आज म तपाईहरुसँग सुँगुरको भुटुवाको रेसिपी सेयर गर्न गइरहेको छु। अनि यो भुटुवामा चाहिँ मैले झ्याउ लिम्बूहरूले चाहिँ यसलाई याङबेन भन्छ एड गरेको छु। अनि राई लिम्बूहरूमा चाहिँ एकदमै पपुलर छ यो झ्याउ र एकदमै मिठो पनि हुन्छ। मलाई आशा छ यो रेसिपी मन पराइदिनुहुन्छ होला भनेर। मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
ल आज चाहिँ साथीहरू म सुँगुरको भुटुवा याङबेन हालेर बनाउन गइरहेको छु। यहाँ चाहिँ मैले 1.5 केजी जस्तो बङ्गुरको मासु रेडी गरेको छु। त्यसपछि यहाँ चाहिँ मैले याङबेन भिजाएको छु। अनि यहाँ चाहिँ मैले प्याज काटेर टमाटर, त्यसपछि चाहिँ यहाँ चाहिँ मैले हरियो खुर्सानी र नुन पिसेर पनि रेडी गरेको छु। यो भयो लसुन अदुवाको पेस्ट। त्यसपछि जिरा धनियाँहरू राख्नेछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसरी चाहिँ मैले चाहिँ सामान चाहिँ रेडी गरेको छु है। कराई बसाएर तातिसकेको छ। अब म चाहिँ तेल हाल्छु। तेल चाहिँ म त्यति धेरै हाल्दिनँ होला किनभने अलरेडी बोसो बोसो छ। यसमा चाहिँ म यहाँ रक्ती पनि एड गर्दैछु है, ब्लड। जिरा धनियाँ पड्काउँछु। आज चाहिँ मसँग चाहिँ मेथी चाहिँ छैन रहेछ। मैले चाहिँ यहाँ चाहिँ सुकमेल, दालचिनी र ल्वाङ पनि एड गर्दैछु। प्याज चाहिँ म चाहिँ अहिले नै ब्राउन हुने गरेको। ल मेरो प्याज चाहिँ हल्का ब्राउन भयो। अब म चाहिँ यसमा चाहिँ पोर्क मासु राखिदिन्छु। मेरो पोर्क मासु चाहिँ लगभग 1.5 केजी नै छ है। आफूले भिडियो खिच्दै आफूलाई चलाउन चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। यसलाई एकछिन अब छोपेर पकाउँछु, कति पानी आउने हो कि। याङबेनलाई चाहिँ जसरी पकाए पनि हुन्छ आफ्नो आफ्नो तरिकाले। बङ्गुरको आन्द्राहरू मुटु कलेजोसँग पनि रक्सीहरूसँग पनि पकाउन सकिन्छ, तर म चाहिँ यहाँ आज चाहिँ मासुसँग नै पकाउन गइरहेको। मासु त खर्रिन्छ भयो त। रक्सी खोलेको त अनि यत्रो त्यो कलेजो पनि रहेछ, अब हालिदिनु पऱ्यो नि त। म यसरी चाहिँ मासुलाई खुम्चीमा छोप्दै खोल्दै चलाइरहेको छु। यस्तो भइरहेको छ अहिले चाहिँ कलर। अब एकछिन पकाउँछु। म चाहिँ यसरी चाहिँ मासुलाई डढ्न नदिकन मजाले चलाइरहेको छु। मासु चाहिँ अब चाहिँ खरिँदै गइरहेछ। म चाहिँ यसमा चाहिँ टमाटर चाहिँ राखिदिन्छु, अरू चाहिँ एकछिनमा राख्छु। यस्तो भइरहेछ है मासु चाहिँ। अब चाहिँ हल्का मासु ड्राई ड्राई हुन पनि थालेछ, खरियो। अब चाहिँ म चाहिँ यसमा चाहिँ राखिदिन्छु लसुन अदुवा पिसेको मैले। त्यसपछि यो भयो हरियो खुर्सानीलाई पनि पिसेको। म चाहिँ एकैचोटि राखिदिन्छु। यो चाहिँ धनियाँको पेस्ट, त्यसपछि जिरा, नुन आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ।
यो पनि एकछिन पाक्न दिन्छु। ल अब चाहिँ मासु पनि लगभग पाकिसक्यो, यस्तो भइरहेछ। अब मैले चाहिँ यो झ्याउ हाल्न गइरहेको छु। यो झ्याउ चाहिँ अलरेडी तातो पानीमा कति उमालेर उमालेर पाकिसकेको हुन्छ, यसलाई चाहिँ धेरै पकाइबस्नु पनि पर्दैन। पानी चाहिँ धेरै त भयो। ल अब चाहिँ मेरो चाहिँ झ्याउ र बङ्गुरको मासु खानको लागि रेडी भइसकेको छ। अब म सर्भ गर्न जाँदैछु। देखिरहेछ? चाहिँ होइन भयो होला अलिकति।
होइन हौ, एउटा रुममा चाहिँ हामी दुईजना मात्र भइबस्छ भनेको। एउटा फ्ल्याटमा दुईजना एउटा किचन।
एकचोटि सर्च ए एकछिन। ल हाम्रो चाहिँ खाना खाने बेला भयो। अब आमाको चाहिँ यस्तो छ ढिँडो भात। यसरी ढिँडो कपा खानु त मासुसँग।